श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। माता पिता सद्गुरुदेव चरण कमलेभ्यो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्करजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्रकलशोद्भवकश्यपानां पादान्नमामि सततं पितृमोक्तिहेतो। यो लोकमा जो जति छन् बितेका अकालमै काल आई टिपेका, पाउन् सबैले श्री वैकुण्ठ धाम भन्दै गरौँ सबै पितृहरूमा प्रणाम। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। हजुरहरू हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्ना सुन्दै गर्नुभएका स्थानहरूलाई राखिदिनुहोला र हजुरले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा औँला पुर्याइदिनुहोला, जसले गर्दा दैनिक रूपमा हजुरले हाम्रो भिडियोलाई दर्शन गर्न र अति आवश्यकीय जानकारीहरूलाई ग्रहण गर्न सक्नुहुनेछ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। यहाँको शुभ दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रत्येक दिनको बिहानीमा पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी रहेको समय, त्यसै गरेर योगिनी रहेका दिशाहरू, काल, पास, बाण कहाँ कहाँ रहनेछन् त र आजको दिनमा आउने शुभ तथा अशुभ समयहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 7 गते सोमबार, तदनुसार सेप्टेम्बर 23 तारिक सन् 2024, नेपाल सम्बत 1144। कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन, शरद ऋतु, सूर्य र चन्द्रमानका आधारमा असोज कृष्ण पक्ष पितृपक्षको आज षष्ठी तिथि। षष्ठी तिथि 33 घडी 51 पला रहेर राति 9 बजेर 26 मिनटसम्म रहनेछन्। तत्पश्चात सप्तमी तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र 56 घडी 13 पला। भोलि बिहान 4 बजेर 22 मिनटसम्म रोहिणी नक्षत्र रहनेछ। तत्पश्चात मृगशिरा नक्षत्र सुरु हुनेछ। वज्र योग, गण्डकरण, आनन्द आदि योगमा परम पवित्र प्रवर्ध योग रहेको छ। आज दिनभर जसो चन्द्रमा वृष राशिमा राशि गोचर गर्नुहुनेछ। सूर्योदय बिहान 5 बजेर 53 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 57 मिनटमा हुनेछ। आजका दिनमान रहेको छ 30 घडी 10 पला। आज भद्रा बेलुका 9 बजेर 26 बजे पछाडिबाट सुरु हुँदैछ र श्राद्ध गर्नुहुने श्राद्धकर्ताहरूले आज षष्ठी तिथिको श्राद्धलाई गर्दै हुनुहुन्छ। आजका योगिनी पश्चिम दिशामा रहेका छन् भने आज काल वायव्य दिशामा र पास आग्नेय दिशामा रहेका छन्। कुनै पनि शुभ यात्रा आदिको कर्महरू गर्दै हुनुहुन्छ भने हजुरले वायव्य भनेको पश्चिम र उत्तरका बीचको कुनालाई प्रमुख नबनाइकन सुरुवात गर्नु नै उत्तम हुनेछ। पश्चिम फर्केर गरेका कर्मबाट काल दाहिने र पास देब्रे फर्किने रहेका कारणले हजुरहरूले यात्रा गर्दा कि त दक्षिण मुख बनाएर कि त पश्चिम मुख बनाएर गर्नु अत्यन्त शुभ लाभदायक देखिन्छ। गतेलाई आधार मानेर हेर्ने बाण अनुसार आज 7 गते कुनै पनि बाण नभए तापनि सूर्य गतांशलाई आधार मानेर हेर्ने हो भने आज 5 अंश परिपूर्ण भएर 6 अंशमा हिँडिरहेका सूर्य भएका कारणले आज चोर बाण रहेको छ। चोर यात्रा बाणमा यात्रा आदिका कर्महरूलाई नगर्नु भन्ने चलन परापूर्वकालदेखि चलिआइरहेको छ। आज जन्मिने नानीहरूको नाम ओ बा बी बु रोहिणीबाट सुरु हुनेछ र नानीहरूको राशि रहनेछ वृष राशि।
अब लागौँ आज दिनभरि चल्ने शुभ र अशुभ बार बेला चक्रहरूतर्फ। आज बिहान 5:53 सूर्योदय भए पश्चात 1 घण्टा 30 मिनट यानि कि 7:23 सम्म अमृत समय रहेको छ। आज प्रातःकालमा गरेका सबै कर्महरू अत्यन्त लाभदायक, पुण्यदायक र सफलतालाई नजिकबाट निहाल्न सक्ने प्रकारका सामर्थ्यले भरिपूर्ण भएका हुनेछन्। 7:24 देखि 8:53 सम्म कालबेला रहेको छ। 8:54 देखि 10:23 सम्म शुभ बेला रहेको छ। 10:24 देखि 11:53 सम्म रोग बेला, 11:54 देखि 1:33 बजेसम्म उद्वेग बेला, 1:34 देखि 2:53 सम्म चर बेला, 2:54 देखि 4:23 बजेसम्म लाभ बेला र 4:24 बजेदेखि बेलुका सूर्यास्त नहुन्जेल अथवा 5:57 सम्म अमृत बेला चलेको छ। हजुरहरूले कुनै पनि शुभ अथवा कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने अमृत बेला, लाभ बेला र शुभ बेलालाई गराएर मात्रै गर्नुहोला। उद्वेग बेला, चर बेला र रोग बेलामा गर्नुभएका कार्यहरू एकै स्थानमा टिकिराख्ने अथवा सदा सर्वदा आनन्दलाई बढाउने नभएर अत्यन्त उद्वेग भनेका मनका कुभावनालाई बढाउने, काललाई बढाउने, रोगलाई बढाउने हुने भएका कारणले हजुरहरूले सधैँभरि कर्मलाई गर्दाखेरि अमृत बेला, शुभ बेला, लाभ बेला भएका अवस्थामा कार्यलाई सम्पादन गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। आजको राशिफलले यहाँहरूको दिन दशा के कस्तो बताएका छन् त ध्यानपूर्वक श्रवण गर्नुहोला। मेष राशि। मेष राशि भएका व्यक्तिहरूको समय राम्रो रहेको छ। बोलीको प्रभाव बढ्नेछ। मधुर भोजनहरूको प्राप्ति रहनेछ। आफन्तजनहरूको साथ र सहयोगले मन प्रसन्न रहनेछ। तर मान सम्मान खोज्ने बानीले मानिसहरूको चित्त दुखाउन पनि सक्नुहुनेछ। सजगता अपनाउनुहोला मेष राशि रहनुहुने व्यक्तित्वहरूले। वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूका निम्ति पनि आज समय राम्रो रहेको छ। आँट हिम्मत बढ्नेछ, हौसला र पराक्रमहरू बढ्नेछन्। मन प्रसन्न रहनेछ। पढाइ लेखाइका क्षेत्रमा भने आफैले गर्दा नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा सजगता अपनाउनुहोला। सानो गल्तीले ठुलो दुर्घटना नहोला भन्न सकिन्न। त्यसकारणले वृष राशि रहनुहुने व्यक्तित्वहरू अत्यन्त संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरू आज परोपकारको क्षेत्रमा, त्यस सेवा र धार्मिक क्षेत्रमा खर्च हुनेछ। विदेशको यात्रा अथवा टाढाको यात्राको योग पनि बनेको छ। मनमा शङ्का र उपशङ्काहरू उब्जिरहनेछन्। बोलीचालीमा सजगता अपनाउनु पर्ने देखिन्छ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूले। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तिहरूका निम्ति आम्दानीका स्रोतहरू बढेर जानेछन्। धर्म कर्ममा मन लाग्ने छैन। मनोबल कमजोर बन्न सक्छ। सामान्य चोटपटकको योग पनि रहेको छ। हात हतियार र गाडी घोडामा कार्य गर्ने महानुभावहरूले विशेष सतर्कता र सजगता अपनाउनु पर्ने देखिन्छ। कर्कट राशि रहनुहुने व्यक्तित्वहरू। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको आज कार्य सहज रूपमा परिपूर्ण हुनेछन्। रमाइलोमा र मनोरञ्जनका कुराहरूमा अत्यधिक खर्च बढ्ला। पारिवारिक साथ र सहयोग प्राप्त हुनेछ। आम्दानी भने घटेर जाने देखिन्छ, जसका कारणले गर्दाखेरि आर्थिक सङ्कटको सामना गर्नु पर्ला सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। भाग्यले साथ दिए पनि आफ्नो मनमर्जी गर्ने बानी र अरूले भनेको कुरामा विश्वास नगरी शङ्का मात्रै गर्ने बानीले ठुलो नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। अत घर परिवार तथा आफन्तजनसँग सरसल्लाह गरेर मात्र कुनै पनि कार्यमा पाइलालाई बढाउनु उचित देखिन्छ। रुखो बोले पनि परिवारबाट प्राप्त भएको सरसल्लाहले सफलतालाई बढाउनेछन्। सहयोग र परोपकारमा खर्च गर्नुपर्ने देखिन्छ कन्या राशि रहनुहुने व्यक्तित्वहरूले। तुला राशि। तुला राशि रहने व्यक्तित्वहरूको आज टाढाको अथवा विदेशको यात्रा गर्नुपर्ने देखिन्छ। नयाँ ठाउँको यात्रा गर्नुपर्ने देखिन्छ। मनमा भय उत्पन्न होला। लगाएको लगानी डुब्ला कि भन्ने चिन्ताले दिनभर जसो सताउनेछ। मनुष्यहरूका भिडमा पनि एक्लोपनले नसताउला भन्न सकिन्न तुला राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन राम्रो रहेको छ। मन प्रसन्न रहला। दाम्पत्य जीवन र पारिवारिक जीवनमा मिठासता प्राप्त हुनेछ। ठुला मान्यजनहरू आफन्तजनहरूको भेटले आनन्द प्रदान गर्ला वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूलाई। धनु राशि। मनमा चञ्चलता रहिरहनेछ।
भय र आलस्यका कारण आम्दानीहरू घटेर जानेछन्। आरिस गर्नेहरूको कमी रहने छैन। त्यसकारणले भाग्यलाई भन्दा कर्मलाई जोड दिएर अगाडि बढ्नुपर्ने देखिन्छ धनुराशि रहनुहुने व्यक्तित्वहरू। मकर राशि। मकर राशि रहने व्यक्तित्वहरूले पहिले लगाएका लगानीको मूल्याङ्कन गर्दै उचित रूपमा सोचे बराबरको सम्मान, प्रतिष्ठा र धन सम्पत्ति आदिलाई प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक समझदारी बढ्नेछन्। भाग्य चिट्ठामा खर्च र सहभागिता नजनाएको नै राम्रो हुन्छ भने नचाहिँदा कुराहरूमा मात्र मन लाग्ने भएका कारणले यदि मन कुविचारमा कुभावनामा बग्न लाग्यो भने आज मलाई मेरो राशिफलले नराम्रा बाटामा मन जान्छ भनेर बताएको छ, त्यसकारणले मैले यो बाटोमा जानु हुँदैन भन्ने सोच बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ मकर राशि रहनुहुने व्यक्तित्वहरू। कुम्भ राशि। बोलीको अत्यन्त कम प्रभाव पर्ने देखिन्छ। सोचेर बोलीचाली गर्नुहोला। पारिवारिक जमघट र भेटघाटमा दिन व्यतीत हुनेछ। धेरै समय पहिलेदेखि टाढिएका इष्टमित्र, दाजुभाइ, आफन्तजनहरूको सँगको सुमधुर भेट प्राप्त हुनेछ भने आम्दानीका बाटाहरू प्रशस्त भएर गएका छन् कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूको आज पारिवारिक र दाम्पत्य जीवनमा खल्लोपन आउन सक्छ। आफूले गरेका नचाहिँदा कर्महरूमा लगाएका मन, पराक्रम र घमण्डले आफैलाई नाश गर्ला। बोलीचालीको प्रभाव सामान्य रूपमा घरभन्दा बाहिर रहनेछ भने पढाइका क्षेत्रमा पनि यहाँहरूले हानि बेहोर्नु पर्ला मीन राशि रहनुहुने व्यक्तित्वहरूले। हवस् त दर्शक महानुभावहरू, यिनै दिव्य दैनिक राशिफल विशेष कर्महरूलाई परिपूर्ण गर्दै गर्दै आजको बसाइबाट बिदा माग्ने समय भइसकेको छ। आजको दिनमा हजुरहरूलाई राशिफलले के कस्तो बताए त? राशिफलले जे जस्तो बताए तापनि आफूले मनलाई अत्यन्त सुदृढ बनाएर, मन प्रसन्न बनाएर, मुखमा राम्रो हातमा कामलाई धारण गर्दै गर्दै अगाडि बढ्नुहोला। हौसला, आँट, हिम्मत र पराक्रमका साथमा गरेका हरेक कर्महरू लक्ष्यलाई प्राप्त गर्न योग्य छन् भने राशिफलले राम्रो बतायो भनेर हो मेरो त राशिफलले राम्रो बताएको छ, केही नगरी बस्दा हुन्छन् र हात बाँधेर बस्नुभयो भने तपाईँका निम्ति सफलता अझ दूर भागेर जान्छ। र आज मेरो राशिफलले अत्यन्त नराम्रो भयो, मैले त केही पनि गर्दा हुँदैन भनेर मनलाई निचोरेर अथवा मनलाई साँगुरियाएर बस्नुभयो भने पनि हजुरका निम्ति सफलता प्राप्त हुने छैन। त्यस कारणले राशिफलले राम्रो भनेको छ भने संयमित भएर, नराम्रो भनेको छ भने अझ संयमित भएर परिश्रमको बाटोमा लाग्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै गर्दै आगामी दिनमा यस्तै प्रकारका भिडियोहरूलाई प्राप्त गर्नका निम्ति सब्सक्राइब गर्न नभुल्नुहोला। र यो राशिफल दैनिक राशिफल विशेष कार्यक्रम हजुरहरूलाई कस्तो लाग्दैछ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्ने कामनाका साथमा म प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस् र यस चल्दै गरेको सोह्र श्राद्धमा सबैजनाका पितृहरूले शुभ आशीर्वाद प्रदान गरेर धन सम्पत्ति, ऐश्वर्य, कीर्ति, शुभ नाम, पद, प्रतिष्ठा, इज्जतले परिपूर्ण भएको घर परिवार, इष्टमित्र, कुल कुटुम्ब, नाता गोता, परपाहुना, छरछिमेकी सबै सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिले सदा सदा सर्वदा बास गरोस् भन्ने शुभकामना व्यक्त गर्दै वाणीलाई विश्राम गर्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भो, हर हर महादेव, ओम नमः शिवाय, जय श्रीमन्नारायण, हरि हरि।